आयुर्वेदको लागि चाहिँ धेरै थोक गर्न बाँकी छ जस्तो लाग्छ। अझै पनि पहिला जुन स्तरमा आयुर्वेद पहिला थियो, त्योभन्दा अझै बढ्दै जानुपर्नेमा अझै अलिकति स्लो भएको हो कि अलिकति शिथिल भएको हो कि जस्तो लाग्छ। बिस्तारै बिस्तारै यसलाई हामीले प्रोत्साहन गर्दै जानुपर्छ। पहिला नेपालमा आउने टुरिस्ट आधीभन्दा बढी टुरिस्ट चाहिँ हाम्रो देशको आयुर्वेदको लागि आउँथ्यो, योगको लागि आउँथ्यो। हाम्रो देश आफैमा एउटा तपोभूमि भएको हुनाले यो सबै इन्टर रिलेटेड कुराहरू छ। अघि सरिसाजीले पनि भन्नुभयो, हाम्रो यो शरीरको हेल्थ मात्रै नभएर हाम्रो मेन्टल हेल्थदेखि लिएर स्पिरिचुअल सबै कनेक्ट गराउन सकिने देश नेपाल होला जस्तो लाग्छ मलाई। त्यसैले यसको प्रवद्र्धनको लागि आगामी दिनहरूमा अझै धेरै होस्। विद्यार्थी भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ, यो आइओएममा नाम ननिक्लेपछि बल्ल आयुर्वेदमा इक्जाम दिने जस्तो भएको छ। त्योभन्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ आयुर्वेद नै पढ्छु भनेर विद्यार्थीमा आउनको लागि के गर्नुपर्छ, यो प्रवद्र्धन गर्नलाई हामीले के गर्नुपर्छ? सुरु मान्छेको पढ्दा पढ्दै फर्स्ट प्रायोरिटी चाहिँ आयुर्वेदिक डक्टर बन्छु भन्नेमा जोड दिनलाई सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ, यहाँ विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, यसलाई प्रमोट गर्नलाई अझै के गर्न सकिन्छ भन्नेतर्फ लाग्नुपर्छ। हाम्रो काठमाडौँ महानगरपालिकाको हिसाबले हामीले 32वटै वार्डमा हेल्थ प्रमोसन सेन्टरहरू खोल्दैछौँ। अब यो वैशाख अन्तिमसम्ममा 8वटा वार्डमा सुरु पनि हुँदैछ। बिस्तारै हामीले अहिले चाहिँ एलोपेथिकबाट सुरु भएको छ, एलोपेथिक र फिजियोथेरापी छ, बिस्तारै आयुर्वेदको पनि राखेर यो दुईटा विधालाई चाहिँ विरोधाभास नहुने गरी मिलेर जान सकिन्छ कि भन्ने हिसाबले चाहिँ लानुपर्छ जस्तो लाग्छ। र यो भन्दै गर्दाखेरि फेरि आयुर्वेदिक डक्टरले एलोपेथिक औषधि चाहिँ लेखिदिनु भएन है, फेरि त्यो पनि धेरै सुनिन्छ। पहिलाका डक्टरहरूले चाहिँ त्यो कम प्र्याक्टिस गर्नुहुन्थ्यो, तर अहिले चाहिँ आयुर्वेदिक डक्टरकोमा जाँदा पनि अलिकति क्विक रेस्पोन्स आओस् भनेर एलोपेथिक औषधि लेखिदिनुहुन्छ। त्यो चाहिँ गलत त होइन, तर सायद लाइसेन्सको हिसाबले पनि त्यो दिन चाहिँ पाइँदैन होला। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ आफ्नै तपाईँले विश्वास गरेको, तपाईँहरूले नै पढ्नु भएको चिजमा सुरुमा विश्वास चाहिँ तपाईँहरूले नै गरिदिनु पर्यो। तपाईँहरूले आफ्नै औषधि पद्धति, उपचार पद्धतिमा विश्वास गरिदिनु भयो भने बल्ल पेसेन्टमा पनि विश्वास जागरण हुन्छ। त्यसले गर्दाखेरि सुरुवात आफैबाट गरौँ र आगामी दिनहरूमा आयुर्वेद अझै माथि पुगोस्। हाम्रो देशलाई चिनाउन सक्ने चिज हो यो आयुर्वेद भनेको, र आयुर्वेद आफूलाई पनि चिनाउँदै जाओस्, देशलाई पनि चिनाउँदै जाओस्।